जय श्रीराम। म नेत्र वियोगी हजुरहरूको सुस्वास्थ्यको कामना गर्दै बडबडे बुढो च्यानलमा हार्दिक स्वागत गर्दछु। बङ्गाली दादाहरूले प्रत्येक साल तिहारमा गरिने काली पूजाको दोस्रो भागको भिडियो हजुरहरू सामु म प्रस्तुत गर्दैछु। काली माताजीको पूजाको यो दोस्रो र तेस्रो दिनको भिडियो यसैमा राख्ने प्रयास गरेको छु। मेन मेन चाहिँ भिडियोहरू मैले राखेको छु। पूजाको दोस्रो दिनमा एकजना बङ्गाली दादाले भन्नुभएको थियो तेस्रो दिनमा त्यति भिड हुँदैन भनेर, तर तेस्रो दिन पनि त्यति नै भिड भइरहेको अवस्था थियो। भिड धेरै भएको कारणले गर्दाखेरि खाना पनि नपुगेर खानाको तयारी पनि गर्दै हुनुहुन्थ्यो। जय कालीमा। साथीहरू, चौथो दिनको पूजाको प्रसादीमा पनि तेस्रो दिनको जस्तै भात र अन्डा तरकारीमा भन्दा थियो भने अन्तिममा मिठाई पनि थियो जस्तो लाग्छ है। नेट छ तपाईँसँग? जुन पूजाको चाहिँ मेन भिडियो तपाईँसँग रहेछ त्यो पठाइदिनु होला है।
हुन्छ, म भोलि पठाइदिन्छु है।
तपाईँको के नाम हो? शुभ नाम बताइदिनु।
आनन्द दास। आनन्द दास।
आनन्द दास। हस्, धन्यवाद। हजुरहरूले देखिरहनु भएको होला, प्रसादी लिने ठाउँमा निकै भिड थियो र बाहिर पनि त्यत्तिकै भिड थियो।
ल bye bye, happy Deepawali.
Bye bye, Happy Deepawali. जय कालीमा।
जय कालीमा।
जय कालीमा। साथीहरू, हजुरहरूले हेर्न सक्नुहुन्छ खाना खाने ठाउँ
सन्डे या मन्डे है, अब सन्डे नै हुन्छ।
रोयल पब्लिकको बाबु हो नि त यहीँ पढेको हो।
यानि काली माताजीको प्रसादी पाउने ठाउँ निकै भिड थियो।
सबैलाई भन्नु हेर्नु लाग्नु है, बरबरे बुढो च्यानल
मैले अघि पनि भने यो भिडियोमा सुरुदेखिकै सबै मिलाएर मैले भिडियो राख्ने प्रयास गरेको छु।
युट्युबमा हेर्नु ल, तिमीहरूको भिडियो आएको छ है। ए तिमीहरू हेरिहाल्छ नि
हजुरहरूले अवश्य मन पराउनुहुन्छ होला भन्ने आशा पनि गरेको छु।
भावीको त अझै रहेछ बेटीको। ल
नमस्ते किराना साहुजी, युवराज श्रेष्ठजीले आज पनि मेरो भिडियोको प्रचार गरिरहनु भएको हजुरहरूले देख्न सक्नुहुन्छ। प्रसादी पाउने ठाउँमा मलाई असजिलो लागेर जय कालीमाको नारा लगाउँदै अगाडि बढिरहे। जय कालीमा,
जय कालीमा। यसमा हेर्नु ल,
जय दक्षिण काली माता।
बरबरे स्क्यान गरेपछि
जय दक्षिण काली माता, जय कालीमा, जय कालीमा, जय कालीमा।
जय कालीमा। जय कालीमा।
प्रसादी भनेपछि नि त्यत्तिकै मिठो हुन्छ। साथीहरू, मैले यसपालि गल्ती गरेँ नि, पहिलो दिनको भिडियो मैले दोस्रो दिन राखिहाल्नु पर्थ्यो।
स्क्यान गर्नु आइहाल्छ।
जय कालीमा, जय मातादी, जय मातादी, जय महाकाली, जय महाकाली,
जय काली। जय माता।
जय मा, ह्याप्पी दिवाली।
ह्याप्पी दिवाली।
शान्तपूर्वक प्रसाद ग्रहण गरिरहनुभएका सबैलाई म माफी चाहन्छु, किनभने मैले बिना मतलबमा डिस्टर्ब गरेँ होला। मन्दिरभित्र मानिक भाइले चाहिँ नि आफ्नो परिवार र छोरीको चिनापर्ची गराउँदै हुनुहुन्छ र त्यो पर्चा दिनलाई पनि भनिरहनु भएको छ भित्र गएर, अनि यताबाट खिच्न उताबाट खिच्न पनि सिकाइराख्नु भएको छ। जय कालीमा भनिदिनुहोस् ल एकचोटि। यो बरबरे बुढो च्यानलमा आउँछ, सुरुदेखिको भिडियो बनाइरहेको छु, युट्युब च्यानलमा आउँछ।
यसमा हेर्नु ल, युट्युब च्यानल आउँछ क्या, स्क्यान गर भने ल
यता भनेर यता हेरेर हेलो गर्नु पर्यो।
यिनीहरूले हेर्छ नि बच्चाहरूले, युट्युब च्यानलमा हेर्नु ल, अनि सेयर अनि गर्नु ल, यिनीहरूले पो हेर्छन् तल।
ल यता हेर्नु पर्यो नि त। अनि पुरै भयो। काली माको मूर्तिको लागि चन्दा तपाईँले दिनुभयो हो? कति हजार परेको थियो? कति खर्च भएको थियो? 60,000। ए,
पुरै सबै मूर्ति हो।
तिनटै मूर्तिको हो? तपाईँको श्रीमान कहाँ हुनुहुन्छ अहिले?
यहाँ खाना पकाउँदै।
ए, खाना पकाउँदै हुनुहुन्छ। म हस्, म उहाँलाई भेट्छु।
यसमा हेर्नु ल, यसमा सन्डे
आउँदैन? अहिले त बोल्नुभयो त।
आउँछ नि होइन?
अहिले जय माता दी भन्नु, जय काली भन्नुहोस्, जे मन लाग्छ। जय महाकाली भइहाल्यो त।
अनि यसमा हेर्नु है त, सन्डे पछि मात्रै आउँछ।
जय महाकाली। साथीहरू, यो दिउँसोको दृश्य हो। 1 बजिरहेछ सायद। तरकारी पकाउनको लागि बङ्गाली दादाहरूको परिवार लागिरहनु भएको छ। भोक लागिसक्यो, खाना खानलाई टेबलमा प्रतीक्षा गरिरहनु भएको छ। मेज टेबलमा सबै बच्चाहरूलाई पनि हेर्नुहोला, बङ्गाली दादाहरूको परिवारलाई पनि हेर्नुभएको होला। धेरै भोक लागिसकेको थियो। अब कति बेर लाग्ने हो खाना खानको लागि है। खाना आउँदैछ, पाक्दैछ। मोबाइल चलाएर व्यस्त हुनुहुन्छ कोही। साना साना बच्चाहरू कति प्यारा, आहा, रहर लाग्दा ल, कति हँसिलो र रसिलो। बिहानको खानाको लागि तयारी हुँदैछ। ढिलो भइसक्यो आज, 1 बजे हुनुपर्ने, अब करिब करिब 2 बजे होला अहिले।
तूने प्यार से पुकारा चली आई आई, जोड़ी तेरी मेरी लगे बड़ी हाई फाई।
ल यो हाम्रो भाइको श्रीमती हो, मामाको छोरी पनि हो यो।
ए ए ए दादा नमस्ते, कस्तो भइरहेछ त आज तेस्रो दिन पूजा कस्तो भइरहेछ?
आफ्नो। नमस्ते। एकदमै राम्रो, एकदम रमाइलो भइरहेको छ आज त।
हिजोसम्म कतिजनाले चाहिँ प्रसादी पाउनु भयो होला?
हिजोसम्म त जम्मा सर टोटल गर्दाखेरि 750देखि 800 जना।
हिजोको दिन मात्रै भयो, अस्तिदेखिको कुरा गरेँ मैले।
ए अस्तिदेखि कुरा गर्दाखेरि तपाईँले 500 पुग्यो, 1500 पुग्यो।
500, 1500 होइन? मतलब आज कतिचोटि हुन्छ होला?
आज त अलिक कम हुन्छ, आज भनौँ न 350 400।
350, 400, यानि टोटल
राति फेरि छुट्टी, रातको फेरि छुट्टै मान्छे हुन्छ।
त्यही त राति र दिउँसो गरेर टोटलमा भन्नुहोस् न, सबै गरेर बिहान बेलुका ए दिनको पूजामा होइन, सुरुदेखि
700देखि 800 जना हुन्छ। त्यो पूजामा तपाईँको झन्डै त्यो कहाँ 3000 पुग्छ नि, 3000 पुग्छ गर्दा हो।
हो, त्यही त भन्नु खोजेँ मैले। बिहान र बेलुका गरेर हो, त्यति मात्र हो। अनि कहाँ कहाँबाट आउनु? न्यु रोडदेखि आउनुहुन्छ, न्यु रोडदेखि आउनुहुन्छ।
न्यु रोडदेखि, न्यु रोड अनि पाटन भक्तपुर
जम्मै मान्छे आउँछ।
अनि मैले अहिले पनि चर्चा गरेको थिएँ, त्यो बाहिरको चाहिँ अलिकति चाहिँ त्यो भिडलाई अलिकति कन्ट्रोल गर्ने भविष्यमा चाहिँ यसो विचार गरिदिनु होला।
अब त्यो त त्यसका लागि भविष्यमा विचार गर्नु तिमी।
होइन, अलिकति मलाई नराम्रो लागेको त्यो कुरा हो होइन।
तपाईँले भनेको कुरो ठिकै छ, तर हामी यो अन्तिम अब अर्को वर्षमा त्यो कन्ट्रोल गर्छ, अलिक भलिन्टियर राखेर पनि
हजुर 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 हजुर, त्यो गरिदिनु भयो भने धेरै राम्रो हुन्छ। अरू फेरि चाहिँ मिल्यो भने म राति फेरि कुरा गर्नेछु। हस् त, हस्।
हुन्छ हुन्छ।
होश उड़ा दे हमारे अभी तक पैदा न ऐसा हुआ।
साथीहरू, दिउँसोको खाना सुरु भइसकेको छ। हजुरहरू पनि खाना आउनुहोला यदि भोक लागेको छ भने। खानाको साथसाथै प्रसादी पनि हो यो, मैले धेरै पटक भनिसकेँ है। आउन नभुल्नुहोला।
स्वयंसेवक एकदम खटेर लागिरहनु भएको अवस्था छ। शङ्कर दादा, तपाईँ चाहिँ नि पूजाको अध्यक्ष हुनुहुँदो रहेछ, मैले पछि थाहा पाएँ होइन।
हजुर,
अहिलेसम्मको चाहिँ नि अहिलेसम्म कतिजनाले खाना खानुभयो, प्रसादी पाउनुभयो होला आजसम्म?
2500।
अस्तिदेखि 2500, भरेसम्म कति पुग्छ?
अस्तिदेखि 2500, भरेसम्म
3500 जति पुग्छ। कति जति खर्च हुन्छ होला अनुमानित थाहा होला नि?
डोनेसन पनि गर्यो अब 6 लाख जति।
कति? 5 लाख? 6 लाख, 6 लाख। हजुर। शङ्कर दादासँग कुरा गरेर एकछिन बाहिर निस्केँ। बाहिर निस्केको एउटा पसल देखेर पसलभित्र छिरेँ म। पसलभित्र छिरेर चारैतिर निरीक्षण गरिसकेपछि मैले चाहिँ साहुजीलाई सोधेँ, यो के को पसल भनेर। ओ साहुजी, तपाईँको पसलको नाम के हो?
National design house.
यता हेरेर भन्नुहोस् न, कता हेरेर भन्दै हुनुहुन्छ?
यता हेर्नुहोस् क्यामेरामा।
बल्ल चाहिँ के हो तपाईँको, के को पसल हो यो?
हाम्रो प्रिन्टिङ प्रेसको कार्ड पसल छ, कार्ड प्रिन्टिङ सम्बन्धी सबै कामहरू हुन्छ।
अनि? ए ल ल ठिक छ, कार्ड बेच्नुहोस् धेरै, अब कार्डको लगन आउँदैछ, कार्ड बेच्नुहोस्। साथीहरू, काली माताजीको पूजाको भिडियो मैले अलिअलि गरेर राखेको छु, एकैचोटि राख्ने बेलामा लामो हुने भएकोले।
स्वाहा। ओम ह्रीं ऐं विष्णवे स्वाहा। ओम ह्रीं ऐं विष्णवे स्वाहा। ओम भूः स्वाहा। ओम स्वाहा। विष्णुदेव शरणं मम, विष्णुदेव शरणं मम, विष्णुदेव शरणं मम। ओम त्र्यम्बकं यजामहे सुगन्धि पुष्टिवर्धनाम् उर्वारुकमिव देवसिंह प्रजायते। ओम नमः ब्रह्मण्य देवाय गोब्रह्मण्यहिताय च जगद्धिताय श्रीकृष्णाय गोविन्दाय नमो नमः।
साथीहरू, पूजाको तेस्रो दिन हो कि चौथो दिनको हो यो, माफ गर्नुहोला मलाई याद भएन, तर यो भिड चाहिँ निकै नै थियो। मैले अघि पनि भने खाना नपुगेर पुनः खानाको व्यवस्था गर्नुपर्ने अवस्था भएको थियो। खाना अथवा प्रसादी है, फेरि अब त्यो खानालाई प्रसादी मान्नु पर्यो नि होइन, पूजामा आउनेलाई स्वागत गरेर खुवाउने चिजलाई प्रसादी नै भन्नु पर्यो। काली माताजीको प्रसादी हो यो।
काली भद्रकाली कपालिनी दुर्गा शिवा क्षमादात्री स्वाहा सदा नमस्ते स्वाहा। ओम जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा शिवा क्षमादात्री स्वाहा सदा नमस्ते स्वाहा।
আমাকে দেখাও নি, কোথায়? আমাকে দেখতে পাইনি তো। ওই পিছনে আছে। ও পেছনে তাহলে দেখা যাবে নি?
ओम जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा शिवा क्षमादात्री स्वाहा सदा नमस्ते स्वाहा।
ক্যামেরা ব্যাক ক্যামেরা করবি তো আবার। কেন ব্যাক করবো? ব্যাক করবি আবার আগে দিয়ে করবি।
ओम जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा शिवा क्षमादात्री स्वाहा सदा नमस्ते स्वाहा। ओम जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा शिवा क्षमादात्री स्वाहा सदा नमस्ते स्वाहा।
বলছি তো সায়া বলছি না সয়া বলছি কি জানি।
ओम जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा शिवा क्षमादात्री स्वाहा सदा नमस्ते स्वाहा।
মা গো,
ओम जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा शिवा क्षमादात्री स्वाहा सदा नमस्ते स्वाहा।
জয় তারা। মা জয় মা, মা গো, এ মা।
पूजाको भिडियो यति लामो देखायो भनेर दुःख नमानिदिनु होला, किनभने यो धेरै महत्त्वपूर्ण पूजा हो। देशको लागि पनि प्रार्थना भएको छ यो पूजामा, देशमा सुख शान्तिको लागि पनि। खाना नपुग्ने भयो होइन दादा?
हजुर,
खाना नपुग्ने भयो, त्यही भएर
होइन, त्यस्तो त विचार छैन अहिलेसम्म, तर अलिकति पहिलेदेखि स्टार्ट ठिक छ।
अलि भिड छ, अलि भिड छ।
ए अझ आउँछ।
किचनमा काम गरिरहनुभएका बङ्गाली दादाहरूलाई पनि अलिअलि टेन्सन भइरहेको थियो, खाना हाल बसिरहेकोलाई पुग्ला कि नपुग्ला भनेर। छिनछिनमा म चाहिँ भोक लागेको जसरी गरेर किचनतर्फ लागिरहेको हुन्छु। हजुरहरूले पनि हेर्न सक्नुहुन्छ होइन।
अन्डा करी अनि दाल र भात
अन्डा करी, दाल र भात।
अनि चान्ने।
हस् हस् हस्। चौथो दिनको यो प्रसादी खाना पाल्नुभएका भिड देखेर स्वयंसेवकहरूलाई पनि अचम्मै लाग्यो, किनभने यति भिड होला भनेर उहाँहरूले पनि सोच्नु भएको थिएन। उहाँहरूले त चाहिँ खालि दोस्रो दिन मात्रै भिड हुन्छ भनेर भन्ठान्नु भएको थियो, तर तेस्रो दिन पनि भिड भयो र चौथो दिन यानि अन्तिम दिन पनि भिड भयो।
ওম অম্বে অম্বা অম্বালিকে আগে জয়ন্তী মঙ্গলা কালী ভদ্রকালী কপালিনী দুর্গা শিবা ক্ষমা দাত্রী স্বাহা সদা নমস্তুতে। শ্যামাকালিকায় স্বাহা। আপনারা মুখে বলতে পারেন স্বাহা বলে, অর্থাৎ আপনার মন্ত্র ভুল করে যাচ্ছেন। আমি মুখে বলবো, যখন স্বাহা বলবো সবাই একসঙ্গে বলবেন। অর্থাৎ সাউথ ইন্ডিয়া যখন ওই মানে হিমটনগুলো বড় বড় হয়, সবাই একসঙ্গে গোল করে বসে স্বাহা বলবে। আপনার মুখে। ওম জয়ন্তী মঙ্গলা কালী। মন্ত্রটা বলার দরকার নেই, মন্ত্রটা বলার দরকার নেই। ওম জয়ন্তী মঙ্গলা কালী ভদ্রকালী কপালিনী দুর্গা শিবা ক্ষমা দাত্রী স্বাহা সদা নমস্তুতে। ওম স্বাহা। ওম জয়ন্তী মঙ্গলা কালী ভদ্রকালী কপালিনী দুর্গা শিবা ক্ষমা দাত্রী স্বাহা সদা নমস্তুতে স্বাহা। ওম জয়ন্তী মঙ্গলা কালী ভদ্রকালী কপালিনী দুর্গা শিবা ক্ষমা স্বাহা সদা নমস্তুতে স্বাহা।
साथीहरू, अब काल रात्रिको पूजा यानि काली माताजीको पूजा, रातिको पूजाको चाहिँ नि भिडियो सकिसकेको छ। धन्दा नमान्नु होला, अर्को भिडियो आउँदैन। अब चाहिँ नि जति पनि आउँछ सबै रमाइलो विषयहरू आउँछ। अब तेस्रो लटको खाना या प्रसादी खानालाई बसिसक्नु भएको छ। एकछिन चाहिँ नि मन्दिरतर्फ लाग्यौँ। मन्दिरमा चाहिँ नि प्रतीक्षा गरेर बसिरहनु भएको छ। रमाइलो गफ गाफ गरेर माताजीको दर्शन गरौँ अनि बाहिरतिरको पनि दृश्यहरू एकछिन निहालौँ। सबैजना उभिएर यता र उता गरिरहनु भएको छ। रमाइलो छ, चारैतिर झिलिमिली छ। यही भन्नु पर्यो होइन, झिलिमिली नै छ नि होइन। राति पनि एकदम उज्यालो लागिरहेछ। पुनः एकतर्फ मन्दिरमै जाउँ, मन्दिरको गेटतर्फ लाग्यौँ। अब फेरि अब चाहिँ नि प्रसादी ग्रहण भइरहेको ठाउँमा म पुगिरहेको छु। सबै बङ्गाली दादाहरू आनन्द मानेर प्रसादी ग्रहण गरिरहनु भएको छ। माफ गर्नुहोला, बङ्गाली दादाहरू मात्र होइन।
मेहनत गर्दैछु।
मान्छेको फोटो तुल्नु पहिला।
मान्छे फोटो उठाउनु पर्दैन।
ल भन्नुहोस्, जय महाकाली।
जय महाकाली।
जय महाकाली। केसमा काला गरेर राम्रो फोटो उठ्न पर्छ।
एकदम राम्रो छ, ल एकदम राम्रो आइरहेछ।
अच्छा बछर फेरि हुन्छ।
हजुर, तपाईँहरू अहिले खिचिसकेँ मैले, अघि नै खिचेको। खाना मिठो बनाउनु होला है, आज अन्तिम दिन खाना मिठो बनाउनु होला। जय महाकाली। किचनमा हजुरले हेरिरहनु भएको छ, अन्डा फ्राई भइरहेको छ, तरकारी पुगेन, तरकारी निकाल्दै हुनुहुन्छ। भातको लागि चामल पाकिराखेको छ। यतातिर जति पनि उभिरहनुभएका साथीहरूलाई हजुरहरूले हेर्नुभयो भने उहाँहरू पनि प्रसादी ग्रहणको लागि नै प्रतीक्षामा हुनुहुन्छ। सिट खाली छैन त्यसैले। साथीहरू, यो स्कुलमा कार्यक्रम गर्नुभएकोले चाहिँ नि अब स्कुलमा चाहिँ नि केही आर्थिक सहयोग त गर्नु पर्यो। आर्थिक सहयोग त होइन, केही सामान चाहिँ नि किनेर चाहिँ नि दिनुभएको रहेछ। यसपालि चाहिँ मेच र मेचहरू किनेर दिनुभएको रहेछ। अब एकछिन तिहारमा फुल्ने सयपत्री फुलको पनि सुगन्ध लिउँ न, कति राम्रो लाग्छ ढकमक्क फुलेको फुलहरू हेर्न पाउँदा, होइन त? अनि गमलामा फुलेको फुलहरू, रङ्गीचङ्गी बत्तीहरू, झिलिमिली बत्ती हेर्न पाउँदा आनन्द लाग्यो, होइन त साथीहरू? कि लागेन? साथीहरू, पूजाको चाहिँ नि आज अन्तिम दिन, त्यति भिड छैन, त्यही भएर चाहिँ नि मन्दिरमा बसेर सानो एउटा क्लिप चाहिँ नि लिइहालेको मैले। ठिक छ नि साथीहरू? अहिले रातिको चाहिँ नि 10 बजिसकेको छ, तर पनि भिड सकिएको छैन। भिड त्यति नै छ जति पहिले थियो, 1 घन्टा पहिले थियो। प्रसादी वितरण धमाधम भइरहेको छ, अहिले रोकिएको छैन। सायद अन्तिम दिन भएकोले हो कि भोलि बिहान मूर्ति विसर्जनको कार्यक्रम सुरु हुन्छ। यो पनि दृश्य रोक्नुहोला, बिचमा नछोड्नुहोला। यो पनि दृश्य हजुरहरूलाई देखाउने छु। अति रमाइलो नाचगान सिन्दुर यात्रा भनिन्छ, त्यो पनि हजुरहरूले हेर्न पाउनुहुन्छ। एकैछिन रोक्नुहोला, धैर्य गर्नुहोला। ओहो, कस्तो अचम्म, धमाधम गेटभित्र बाहिरबाट त आउँदै हुनुहुन्छ त, भिड त अझै बढ्ला जस्तो छ। एकछिन हेरौँ, प्रसादी वितरण भइरहेको ठाउँतिर जाउँ, त्यहाँ पनि एकदम भिड छ, भ्याइ नभ्याइ भइरहेको छ। ल कस्तो भिड त, ओहो, यता त नाचगान पो चल्न थाल्यो त। ल एकछिन नाचगान पनि हेरौँ। एकछिन नाचगानको रमाइलो गरेर पुनः म एकपटक चारैतिर घुम्न मन लाग्यो। त्यसपछि म फेरि प्रसादी ग्रहण भइरहेको ठाउँतिर गएँ। त्यहाँ पनि निकै भिड छ, यतातिर पनि भिड छ, उतातिर पनि भिड छ। यो भिड कहिले सकिने हो? अब एकछिन रुक्नु होला, भिड सकिन्छ होला। एक लटको खानापछि त भिड शान्त हुन्छ। अब अझ आउँदै हुनुहुन्छ त प्रसादी ग्रहण गर्नको लागि। काली माताजीको यसपालिको पूजाको अन्तिम दिनसम्म प्रसादी ग्रहण गर्न आउनुहुने बङ्गाली दादाहरू र अन्य साथीहरू कमसेकम पनि मैले अनुमान गरेको चाहिँ नि 4000 जति होला भन्ठानेको थिएँ। तर बङ्गाली दादाहरू भन्नुहुन्छ 3500।
दुर्गा शिवा क्षमाधात्री स्वाहा सदा नमस्ते। ओम कालिकाय नमः, ओम श्यामा कालिकाय नमः। বিলাস গোত্রানাং মহাশ্যামা।
काली माताजीको आरती सकिएको छ। अब एक एक गरेर पण्डितजीको हातबाट टीका लगाउनको लागि सबै बङ्गाली महिला परिवार र पुरुषहरू पनि तयार भएर बसिरहनु भएको छ। एउटै कलरको एउटै रङको साडीमा सुसज्जित भएर महिलाहरू सिँगारिएर आउनुभएको छ पूजाको लागि, काली पूजाको लागि, अन्तिम तयारीको लागि। काली माताजीको दर्शन गरौँ। अब सबैजना कुर्सीमा बसेर आफ्नो पालो पर्खिरहनु भएको छ। सबैजना पालै पालो टिका लगाउनु भएको मैले भिडियो बनाइनँ, त्यसको फोटो हालिदिएको छु, हजुरहरूले एक एक गरेर हेर्नुहोला। साथीहरू, काली माताजीको मूर्ति गाडीमा राख्नको लागि जहाँ राखिएको थियो त्यहाँबाट उठाएर गाडीतिर लगेपछि काली माताजीको चरणको धुलोलाई टाउकोमा लिएर टिका लगाएर बोक्ने चलन रहेछ। त्यो अनुसार मैले पनि गरेँ, हजुरहरूले पनि देख्नुभयो होला। सबैजना यो रमाइलोपन पललाई हेरिरहनु भएको थियो। अब गोकर्णमा विसर्जनको लागि जानुको लागि सबैजना गाडीमा बसिसकेका छन्। बच्चाहरू छन् र महिलाहरू र पुरुष बङ्गाली दादाहरू पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। सबै नाचगानमै व्यस्त छन्। एउटा मात्रै गाडी होइन, करिब 6-7वटा गाडीको यो चाहिँ नि यात्रा हुन्छ गोकर्णको। त्यहाँसम्म त म पुग्न सकिनँ र सक्दिनँ पनि होला, भनौँ म यसपालि जाँदिनँ होला। र त्यस कारणले म बाहिरसम्म हजुरहरूलाई बाहिरसम्मको दृश्य हजुरहरूलाई म देखाउने छु। यहाँसम्म हजुरहरूले भिडियो हेर्नुभयो, हजुरहरूलाई कस्तो लागिरहेछ? यदि भिडियो राम्रो लागेमा लाइक गरिदिनु होला, सेयर गरिदिनु होला साथीहरूमाझ, नराम्रो लागेमा कमेन्ट गरिदिनु होला, राम्रो लागेमा पनि कमेन्ट गर्नु होला नि। अनि यदि सब्सक्राइब गर्नु भएको छैन भने, अस्ति सब्सक्राइब गर्नु भएको छैन, यसपालि चाहिँ नि याद गरेर सब्सक्राइब पनि गरिदिनु होला भन्दै यसपालिको काली माताजीको बङ्गाली दादाहरूले गर्ने तिहारमा यो जात्राको भिडियो यहीँसम्मको यहीँ म टुङ्गाउँछु। हवस् त, जय श्रीराम, जय कालीमाता। हजुरहरू सबैको राम्रो होस्, देशको उन्नति होस्, भलो होस्, देशमा सुख शान्ति होस् भन्दै पुनः एकपटक हजुरहरूसँग म बिदा चाहन्छु। आजलाई यो भिडियो यति नै। साँच्ची एउटा कुरा हजुरहरूलाई निवेदन गर्न मैले बिर्सेँ।
मैले गोकर्णमा कालीमाताजीको मूर्ति विसर्जन यानि कालीमाताजी, गणेशजी र सरस्वती माताजीको विसर्जनको पनि भिडियो मगाएको थिएँ, भिडियो पाइनँ, त्यसको लागि माफी चाहन्छु।